मेरो प्यारो हेर्नुहोस्, देवाले चाहिँ आज तपाईँहरूमा चाहिँ चुड्के बजाएर सुनाउन गइरहेको छ। देवा, चुड्के सुनाइदिनुहोस् न मेरो भ्युवर्सहरूलाई। चुड्के, चुड्के। ल, ओके भाइ, एकछिन। आमामामामामामा। लौ न, यो के गरेको भनेदेखिलाई चाहिँ तपाईँको यो अर्ग्यानिक मकै भुट्ने तरिका गाउँमा यस्तो हुन्छ है। मामा, यो रोटी चाहिँ के को लागि पोल्नु भयो मामाले? मामा, के को लागि पोल्नु भएको? आज चाहिँ म चाहिँ खास किन चाहिँ यहाँ आएको भनेदेखिलाई चाहिँ आज चाहिँ म हुनु चाहिँ अब याङयाङै फर्किँदैछु र अलिकति हिजो पूजा भएको चाहिँ यहाँ अलिकति नाना भेना बुलाई पनि अलिकति प्रसाद चाहिँ अलिकति छोडिराख्नु पऱ्यो भनेर आएको। फाइनली चाहिँ आज चाहिँ हामीले साफ सुग्घर गरिसक्यो है, र साफ सुग्घर गरिसकेर चाहिँ हामी आज फर्किँदैछौँ। र अहिले त यत्तिकै छ। अब यो सबै हामीले त यहाँ प्रसाद चाहिँ अब सबैजनालाई या भक्तजनहरूलाई दिउँ भनेर चाहिँ हामीले यहाँ बोकेका छौँ है। यो चाहिँ बाँडिदिनेवाला छौँ। र अहिले फाइनली चाहिँ हाम्रो मन्दिर चाहिँ यस्तो भएको छ यहाँ एकदम, तपाईँले देख्न सक्नुहुन्छ। ल, सबैजनालाई आलाग्ने। सोलो लो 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 लो। अहिले चाहिँ बाङ्गा अहिले कोपा कोमा कोमा आइपुगेको छु। अनि यहाँ कोमा हुनुहुन्छ है, मेरो कोमा। अनि पापा हुनुहुन्छ। हामी यहाँ अहिले चिया पिउँदैछौँ। एकदमै अर्ग्यानिक यो, साह्रै दामी भयो। अनि बाङ्गा पनि अब यहाँ काम छ र चाहिँ अब जानु आँट्नु भएको छ।
सबैले ध्यान पनि गर हो।
अँ, दामी।
लेकाली है है चोयाको ढोको, सानो माया है है लगाउने धोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी,
मरम नमानी।
है भन सोल्टी, बरम्बर नढाँटी। लेकाली है है चोयाको ढोको, सानो माया है है लगाउने धोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बरम्बर नढाँटी, है भन सोल्टी, बरम्बर नढाँटी।
दामी, दामी।
आगे आगे तपाईँको गोला, पछि पछि मसिनगन बारा। आगे आगे तपाईँको गोला, पछि पछि मसिनगन बारा। सिगरेट नदेऊ म बेडी खानलाई, माया नदेऊ म हिँडी जानेलाई। ए सिगरेट नदेऊ म बेडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। आगे आगे तपाईँको गोला, पछि पछि मसिनगन बारा। सिगरेट नदेऊ म बेडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सोलो लो लो लो। मेरो प्यारो हेर्नुहोस्, देवाले चाहिँ आज तपाईँहरूमा चाहिँ चुड्के बजाएर सुनाउन गइरहेको छ। देवा, चुड्के सुनाइदिनुहोस् न मेरो भ्युवर्सहरूलाई। चुड्के, चुड्के। ल, ओके भाइ, एकछिन। आमामामामामामामामा। यो चाहिँ हाम्रो देवाले बजाउनु भएको चुड्के है। आम्मा, साउन्ड चाहिँ। हुन्छ, आलाग्ने देवा। दामी, दामी, दामी। लौ न, यो के गरेको भनेदेखिलाई चाहिँ तपाईँको यो अर्ग्यानिक मकै भुट्ने तरिका गाउँमा यस्तो हुन्छ है। यो चाहिँ आज मेरै स्वयं मेरो ममाले भुटेको तपाईँहरूलाई देखाउनु भइरहेछ। मामा, यो भुट्नु मजा आउँछ मकै भुट्नु? मामा? हजुर, मजा आउँछ? मामाले मुस्कान दिनु भएपछि पक्कै बुझिहाल्नुहोस्। मकै पनि भुटिसक्नु भएको छ भनेर मामाले बिहा देवालय छोडाउनु हुँदैछ, ताजा ताजा बनिँदैछ है। सम्पूर्ण मेरो साथीहरूलाई अपडेट दिनुपर्दा चाहिँ। मामा, यो रोटी चाहिँ के को लागि पोल्नु भयो मामाले? मामा, के को लागि पोल्नु भएको? यो रोटी चाहिँ अब तपाईँको पूजाको लागि मामाले रिप्लाई गर्नु भएन। अनि यहाँ मामाले पोल्नु भएको रोटी कस्तो छ होइन, कमेन्ट्स गर्नु होला साथीभाइहरू। पिठो is ready. यहाँ मामा पोल्नु हुँदैछ। वाह। अहिले चाहिँ नाना भेना उगिन बुबुकोमा चाहिँ आइपुगेको छु। अनि आज चाहिँ म चाहिँ खास किन चाहिँ यहाँ आएको भनेदेखिलाई चाहिँ आज चाहिँ म हुनु चाहिँ अब याङयाङै फर्किँदैछु र अलिकति हिजो पूजा भएको चाहिँ यहाँ अलिकति नाना भेना बुबुलाई पनि अलिकति प्रसाद चाहिँ अलिकति छोडिराख्नु पऱ्यो भनेर आएको। अनि प्रसाद चाहिँ दिइसकेँ है। अनि बुबु ल यस्तै छ। अनि यहाँ चाहिँ बुबु चिसो चाहिँ कतिको छ अलिकति जनाइदिनुहोस् न बुबु।
चिसो त डरलाग्दो नि। अहिले बेलुका र बिहान चाहिँ एकदम चिसो हुन्छ, दिउँसो त घाम लागिहाल्छ।
हजुर।
त्यति नै हो।
अहिले नाना भेना त कहाँ पो जानुभएको छ अरे बुबु?
नाना भेना खेताला।
ए।
दाउरा काट्नु।
ए, बुबु चाहिँ?
म चाहिँ घरमै।
बुबुले बिचरा यहाँ चिया बनाइदिनु भइरहेछ हो। अन्त यहाँ बिस्कुटहरू चिया पिउँदै बसिरहेको छु। आज चाहिँ आज भाइलाई पनि लिएर आएको छु नि। आज चाहिँ यहाँ नयाँ मान्छे। अन्त र चाहिँ आजको चाहिँ यही छ यात्रा चाहिँ, हेर्दै गर्नु होला।